नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु। सो 2082 साल 11औँ खाना महोत्सवको लागि हामी चाहिँ र्यालीको लागि तयार भएको छौँ साथीहरू। हाम्रो संस्थादेखि पनि हामी एकजुट भइसकेका छौँ र म चाहिँ फुल रेडी भइसकेको छु अनि मेरो बहिनी पनि रेडी भइसकेकी छिन्। अनि यता देख्न सक्नुहुन्छ हाम्रो सानी माया दिदी, सानी माया दिदी, कस्तो भएछ? कस्तो लाग्यो हजुरलाई?
राम्रो लागेको छ।
जाडो भइसक्यो कि भएन हजुरलाई?
जाडो त तातो भएछ पनि।
ल पछाडि देख्न सक्नुहुन्छ हाम्रो कोही कोही पार्टीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि गइसक्नु भएको छ।
कोही अगाडि गइसक्नु भएको, कोही अगाडि गइसक्नु।
Let's see guys, आजको यो र्याली कस्तो हुन्छ नि थाहा छैन, जाडो भयो मान्छेलाई है।
रमाइलो।
तिनीहरूलाई हामीले छोडेर हिँडिसक्यौँ साथीहरू, पछाडि पछाडिबाट हामीलाई बोलाउँदै तर हामी बोलिरहेनौँ होइन, किनकि हामी छुट्टै ब्रान्ड हो। एकचोटि हेरौँ न त हिरोनीहरूलाई, ल हेर्नुहोस्। ल ल ल, अब त्यस पछाडि माथि तल मञ्चमा गएर भेटौँ है। सबै साथीहरू त्यहीँ एकजुट हुनुभएको छ। त्यतिन्जेलको लागि मेरो भिडियोलाई स्किप नगरिकन ट्याक्क लाइक कमेन्ट गर्न सुरु गरिहाल्नुहोस् ल। ल हाम्रो जीवन ज्योतिको चाहिँ यतिजना उपस्थित हुनुभएको छ, बुवा चाहिँ यता हुनुहुन्छ, हामी सर र ल यसरी। ल फाइनली अब यहाँदेखि खाली छ हाम्रो, अब कहाँबाट आउनुहुन्छ थाहा छैन, को को आउनुहुन्छ थाहा छैन। अब हामी चाहिँ भित्र जाने रेडी छौँ, let's go साथीहरू, ल आउनुहोस्। फाइनल्ली साथीहरू मञ्चको दृश्य चाहिँ यस्तो छ है, सबैजना वेशभूषा जात जातिहरू स्कुलबाट सबै तरिकाबाट चाहिँ यहाँ यसरी देख्न सकिन्छ। हाम्रो आफ्नो आफ्नै प्रदर्शनी छ यहाँ। ल हाम्रो चाहिँ यहाँनिर छ होइन, ल हेर्नुहोस् आफ्नो आफ्नै छ है। यता चाहिँ बाजा छ, फेरि नेपाली बाजा देख्न सक्नुहुन्छ, महिला बाजा समूह। हाम्रो पार्लर सङ्घबाट चाहिँ यता हुनुहुन्छ फेरि टक्क लाएर हाम्रो दिदीलाई देखाउँछु यस्तो गर्दै गएर। ल महिला बाजा सङ्घमा चाहिँ यता छ है। ल यो चाहिँ छुट्टै छुट्टै छ है साथीहरू। स्टेज चाहिँ हाम्रो यहाँनिर छ, यो चाहिँ आमा समूहको टोली छ। ल म चाहिँ यता लाएर यो छुट्टै वेशभूषा देखाउँछु है फेरि। कमला दिदी नमस्कार। ल ल ल ल फाइनली यहाँबाट छिर्छु म चाहिँ।
लाइनमा बस है, लाइनमा बस।
छैन
50 वटा भन्दा बढी खरिद बिक्री स्टलहरू रहनेछ। राष्ट्रिय लोक तथा दोहोरेली प्रतिष्ठान म्याग्दी र विभिन्न संस्थाहरूबाट लोक दोहोरी, स्थानीय लोक संस्कृति र भजन तथा चुट्किला जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूबाट विविध लोक साहित्य तथा सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुति रहनेछ।
हाम्रो ग्रुप चाहिँ यहाँनिर छ है साथीहरू। ल यो चाहिँ हाम्रो अर्को ग्रुप हो, यस्तो गरिकन। ल हामी चाहिँ अब यो परिक्रम गरेर बाहिर निस्किन्छौँ है सट्ट।
मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज चिज वस्तुमा अब खोज्ने, खोज चिज वस्तुमा अब खोज्ने छैन।
हुँदैछ है साथीहरू, भित्र छिर्दैछ है।
अध्यक्षज्यूलाई सम्मान पत्र सहित आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिका अर्जुन शर्मा, प्रशासकीय प्रमुख अर्जुन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याग्दी उद्योग वाणिज्य सङ्घ महिला उद्यम विकास समितिका निवर्तमान सभापति लक्ष्मी भण्डारी कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी जीवन ज्योति सेवा केन्द्र म्याग्दीका वेशभूषा सहित आफ्नो र्याली झाँकी सहित प्रवेश गरिसक्नु भएको छ। अध्यक्षज्यूलाई आफ्नो सम्मान सहित स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ए, हामीले फोटो खिच्न पाइएन यार, एउटा फोटो खिच्न पाइएन। अब उहाँ झ्याउलाउने कस्तो।
त्यसै गरी म्याग सङ्घका निवर्तमान बेलबहादुर कटुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्व उपाध्यक्ष एवं म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रमोद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल, एकचोटि रमाइलो गर्नुपर्छ। ल ल, एकचोटि रमाइलो गर्नुपर्छ। अहिले त हामी आइदिनु, आइदिनु, अरू छन्, अरू छन् यता। ल बोलाम का सबैलाई, बोलाम, बोलाम। अर्ग्यानिक मकै साथीहरू है, यो जस्तो भयो नि पानी नि त।
अतिथिको आसन ग्रहण गरिदिनु हुन कृषि विकास कार्यालय म्याग्दीका वरिष्ठ कृषि विकास अधिकृत श्री सञ्जीव बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय म्याग्दीका कार्यालय प्रमुख श्री विष्णु प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मालपोत कार्यालय म्याग्दीका मालपोत अधिकृत श्री साधना कुमारी गर्दछु।
हिँड्दा हिँड्दै थकान भइसकेपछि अमृताले यसरी मकै चपाउँदै यसरी बसिरहेको छिन्। हाम्रो साथीहरू यस्तो छन्, हेर्नुहोस् साथीहरू, यहाँ शिवानी म्याडमले यता चपाउँदै हुनुहुन्छ, यता सोनिया म्याडमले यता चपाउँदै हुनुहुन्छ, वा सानीमाया म्याडमले उठी उठी चपाउँदै हुनुहुन्छ। बसिराखेको छु ल साथीहरू, बुझ्नु होइन, हामीले पाएको आजको मायाको चिनो यो हो साथीहरू। अब हामी चाहिँ धेरै बेर यहाँ नबसिकन हामी घरमा गएर हामीले यो साडीलाई लतलुत्त खोल्न पर्ने हुन्छ साथीहरू।
हो कि होइन भन्नुहोस् त।
मकै सक्यो।
अब गएर यो अघि यसरी पोतेको मेकअप चाहिँ लत्राक लुत्रुक्क पारेर फाल्नु। हेर्नुहोस् साथीहरू, हाम्रो निस्का मकै खानुभयो? मकै हजुर, मकै खानुभयो? मकै खानुभयो? मकै खानुभयो भनेको। ए हामीलाई त कसले मकै दिएको खै? फर्किने अब?
चाउचाउ दिएनन्।
हामीलाई त दिएनन्। होइन होइन होइन, परमेश्वर।
एक्लै घर लगेर खाने।
मकै भन्दा खै मोबाइल खसाल्नु भयो उहाँले। यता भुमा म्याडम यता हुनुहुन्छ, गोमा म्याडम यता हुनुहुन्छ, हाम्रो मोटी म्याडमहरू त बिचमा म अलि।
राहुको मान्छेले राहुको मकै नखाने हो। नखाने, ल्याइदिने, बोकेर ल्याइदिने।
ल ल ल, खानु खानु खानु, बिचरा उहाँ पुग्ने भोक लाग्ला। ल खाए ल साथीहरू, खाए ल। जति नै सुकै महँगो मेलामा
सपना आउनु भएन, सपनाले अझै राम्रो मकै ल्याइदिनु भन्नुहुन्थ्यो, यहाँ दिइदिनु।
हो, यही राखेर तिमीलाई नभए। उहाँ सपना म्याडमले खाने हो रे यो मकै।
सपनाको दिदी म छँदैछु त खाने।
यता सुन्नु न, जति नै महँगो मेलामा आए पनि हामीलाई हाम्रै मकै मिठो हुने रहेछ, हो कि होइन? राहुको जनले खानु न।
यहाँ त खाने होइन हो,
दिएका त्यही भएर।
जाम जानु भयो।
यहाँ छ त।
कसो पुरा हेर्नु भएमा।
तिमी आउन मिल्दैन र याद आए जसरी। मास्क खोल्न पर्यो।
ओहो नमस्कार।
नमस्कार, हार्दिक हार्दिक शुभकामना। वाउ! हामी फेरि तल रमाइलो गर्नेमा पर्छौँ है साथीहरू। ल
होइन उहाँ खिच्दै हुनुहुन्छ कि।
ल ल ल ल साथीहरू, हामी चाहिँ हाम्रो घरमा उपस्थित भइसक्यौँ। उपस्थित हुने बेलासम्म पनि हाम्रो एनर्जी यस्तै छ। यस्तो गरेर ल ल साथीहरू, त्यो यो आज हामी चाहिँ यस्तो र्याली घुम्दा घुम्दै घुम्दा घुम्दै हामी चाहिँ हैरान परेको अवस्था छ। अब चाहिँ हामीले यो कपडालाई लतलुत्त खोलेर हामी हाम्रो औकातमा आउँछौँ है साथीहरू। त्यस पछाडि हामी कहाँ जान्छौँ फेरि देखाइहाल्छौँ। आजको भ्लग त नन।